नेपाली व्याकरण अन्तर्गत वचन पाठ 76। नेपाली व्याकरण अन्तर्गत वचन नाम, सर्वनाम, विशेषण एवं क्रियाका रूपबाट एक वा धेरै भन्ने बुझाउने संख्यालाई वचन भनिन्छ। जसले एक संख्याको बोध गराउँछ त्यसलाई एक वचन भनिन्छ भने जसले एक भन्दा बढी संख्याको बोध गराउँछ त्यसलाई बहुवचन भनिन्छ। एक वचन जस्तै त्यो, कलम, तिमी, केटो, म, घर, मुसा, टेबुल, ऊ, कुर्सी, रुख, किताब आदि। यी शब्दहरूले एउटालाई मात्रै बुझाउँछ, त्यसकारणले एक वचन भनियो। अब बहुवचन, बहुवचन जस्तै तिनीहरू, कलमहरू, तिमीहरू, केटाहरू, हामी, घरहरू, मुसाहरू, टेबुलहरू आदि। यी शब्दहरूले एक भन्दा बढी बुझाउने भएको कारणले बहुवचन भनियो। नामको वचन एक वचन, बहुवचन। छाता, छाता भनेको नाम हो, तर एउटालाई मात्रै बुझाउने भएको कारणले एक वचन भयो। छाताहरू, हरू लाएर बहुवचन, एक भन्दा बढी बुझायो, त्यसै कारणले बहुवचन भयो। यसै गरेर कलम, कलम भनेको एक वचन, कलमहरू बहुवचन, रुख, रुखहरू, कुर्सी, कुर्सीहरू, मान्छे, मान्छेहरू, गाई, गाईहरू, घर, घरहरू। यसरी नामको वचन पनि एक वचन र बहुवचन गरेर दुई किसिमले यहाँ देखाइयो। र अर्कोमा जाउँ। सर्वनामको वचन एक वचन, बहुवचन। ऊ एकजनालाई मात्रै बुझायो, त्यसकारणले एक वचन। उनीहरू एक भन्दा बढी बुझाउने भएको कारणले बहुवचन भयो। म एक वचन, हामी बहुवचन, त्यो एक वचन, तिनीहरू बहुवचन। यसै गरेर त, तिमीहरू, केटो, केटा, यहाँ हरू लाउँदा पनि हुन्छ। यो, यिनीहरू, तपाईँ, तपाईहरू। यसरी सर्वनामको वचनलाई पनि एक वचन र बहुवचन गरेर देखाइएको छ। अब अर्कोमा जाउँ। विशेषणको वचन एक वचन, बहुवचन। रातो एक वचन भयो, राता बहुवचन भयो। ठुलो एक वचन, ठुला बहुवचन। यसै गरेर राम्रो, राम्रा, मसिनो, मसिना, पाकेको, पाकेका, मिठो, मिठा, बलियो, बलिया। यसरी विशेषणको पनि एक वचन र बहुवचन गरेर देखाइयो। अब अर्कोमा जाने। क्रियाको वचन एक वचन, बहुवचन। बस्छु एक वचन, बस्छौँ बहुवचन। बोल्छ एकवचन, बोल्छन् बहुवचन, गयो एकवचन, गए बहुवचन। यसै गरेर पढ्थ्यो, पढ्थे, लेख्नेछ, लेख्नेछन्, भनेको थियो, भनेका थिए, गर्थिन्, गर्थे। र यसरी क्रियाको पनि एकवचन र बहुवचन यसरी देखाइयो। उदाहरणहरू: एकवचन र बहुवचन वाक्यमा प्रयोग। एकवचन, बहुवचन। जस्तै म विद्यालय जान्छु, एकवचन, यो एकवचनको वाक्य भयो। अब यसैलाई बहुवचन बनाउँदा हामी विद्यालय जान्छौँ, बहुवचन भयो। यसै गरेर अर्को हेरौँ। भालुले मकै खाँदैछ, एकवचन भयो। भालुहरूले मकै खाँदैछन्, बहुवचन भयो। यसै गरेर ऊ घर गएको छ, उनीहरू घर गएका छन्। बल्छीमा माछा पर्नेछ, बल्छीमा माछाहरू पर्नेछन्। रमा कविता लेख्दै हुनेछे, रमा र पेमा कविता लेख्दै हुनेछन्। पात खसेको हुनेछ, पातहरू खसेका हुनेछन्। अर्को पनि हेरौँ। वनमा रातो फूल फुल्यो, वनमा राता फूलहरू फुले। ऊ भात खाँदै थियो, उनीहरू भात खाँदै थिए। सीताले गीत गाएकी थिइन्, सीता र रमाले गीत गाएका थिए। साथीले अङ्ग्रेजी पढ्थ्यो, साथीहरूले अङ्ग्रेजी पढ्थे। बहिनीले निवेदन लेखिछे, बहिनीहरूले निवेदन लेखेछन्। तिमी विद्यालय पढ्न जाऊ, तिमीहरू विद्यालयमा पढ्न जाऊ। हवस् त आजलाई यति नै, धन्यवाद।